तपाईहरुले यहोशूको पुस्तक 24 अध्यायको 14 पददेखि 15 पदसम्म पल्टाउन सक्नुहुनेछ। बाइबलको सुरुतिर छ है, पछाडितिर नजानुहोला। यहोशूको पुस्तक 24 अध्यायको 14 पददेखि 15 पदसम्म हामी सबैजना यो दुईटा मात्रै पद भएकोले एउटै स्वरमा पढ्नेछौँ। कसैले पाइसक्नु भएको छ भने पेज नम्बर बताइदिन सक्नुहुन्छ। 331, 32, 32। यहोशूको 24 अध्यायको 14 र 15 पद। पाइसक्नुभयो? हुन्छ, हामी सँगै पढौँ। म सँगसँगै एउटै स्वरमा स्वर मिलाएर पढ्नुहोला। सुरु गरौँ। यसकारण अब परमप्रभुको भय मान र सारा विश्वस्तता साथ उहाँको सेवा गर। तिमीहरूका पिता पुर्खाहरूले युफ्रेटिस नदी पारी र मिश्र देशमा पुजेका देवताहरूलाई फ्याँक र परमप्रभुको सेवा गर। तर यदि परमप्रभुको सेवा गर्न तिमीहरूलाई मन पर्दैन भने त तिमीहरूले कसको सेवा गर्ने? आजै तिमीहरूले रोज कि तिम्रा पिता पुर्खाहरूले युफ्रेटिस नदी पारी पुजेका देवताहरू कि तिमीहरू अहिले बसेको देशका एमोरीहरूका देवताहरू। तर म र मेरो घरानाले परमप्रभुकै सेवा गर्नेछौँ। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ। परमप्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको यो वचनको निम्ति। जब हामी एक्लो हुन्छौँ, तपाईँले आफ्नो वचनद्वारा हामीलाई प्रभु साथ दिनुहुन्छ। जब हामी निराश हुन्छौँ, तपाईँको वचनले हामीलाई सान्त्वना दिन्छ। जब हामी मरे जस्तो हुँदछौँ, तपाईँको वचनले हामीलाई जीवन दिँदछ। अनि हामीलाई त्यो घुर्यानबाट तपाईँको वचनले माथि उचालेर आदरको ठाउँ दिँदछ। तपाईँको वचनमा जीवन छ। तपाईँको वचनले हामीलाई आत्मिक रूपमा दिनानुदिन बढ्नको निम्ति आत्मिक पौष्टिकता दिन्छ। प्रभु, तपाईँलाई धन्यवाद दिँदछौँ। अनि यतिखेर तपाईँको वचन हामी हेर्दैछौँ। हामी जो आत्मिक रूपमा कमजोर छौँ, आत्मिक रूपमा भोको छौँ, प्रभु हामी हरेकलाई तपाईँको वचनले तृप्त गराउनुहोस्। हामीलाई तपाईँको वचनले बल, शक्ति, तागत दिएर आत्मिक रूपमा बलियो बनाउनुहोस्, ताकि तपाईँ परम प्रभुको छोराछोरी भएर हामी जिउन सकौँ। संसारले हामीलाई देख्न सकोस् कि हामी तपाईँको वचनद्वारा शक्तिशाली भएर संसारमाथि, अन्धकारको शक्तिमाथि विजय भएका छौँ भनेर, अनि हामी विजय हुने परमेश्वरका सन्तान हौँ भनेर हामीलाई चिन्न सकेको होस् र हामीले पनि त्यो विजय पाए अनुसारको जीवन जिउन सकौँ। तपाईँ प्रभुलाई धन्यवाद छ। तपाईँको आजको यो वचनलाई हामीलाई बुझ्न अनि तपाईँ प्रभुले सहायता गर्नुहोस्। यो वचनद्वारा हामी एक एकको हृदयमा बोल्नुहोस्। हामी अझै पनि अलमलमा छौँ, आफ्नो जीवनमा कसको सेवा गर्ने भनेर हामीले राम्रोसँग बुझेका छैनौँ। अझै पनि तपाईँको सेवा पुरा हृदयले गर्न सकेका छैनौँ। एक एकलाई यो वचनद्वारा बोल्नुहोस् र वचनमा आज्ञाकारी हुन सहायता गर्नुहोस्। मलाई पनि तपाईँको वचन प्रस्ट्याउनको निम्ति, व्याख्या गर्नको निम्ति तपाईँ पवित्र आत्माले सहायता गर्नुहोस्। मेरो ओठलाई, जिब्रोलाई तपाईँले नै छुनुहोस् र तपाईँले नै तपाईँका वचनहरू दिनुहोस्, ताकि त्यो वचन सुनेर हामी सबैले प्रशस्तै आशिष र अनुग्रह पाउन सकौँ। अनि वचनमा हामी आज्ञाकारी भएर तपाईँ प्रभुका धन्यका सन्तानहरू हुन सकौँ। मलाई अनि हामी सुन्ने सबैलाई तपाईँको हातमा अर्पण गर्छौँ र हाम्रो यो वचनभरिको समयलाई तपाईँको हातमा अर्पण गर्दछौँ। सबै बाधा विघ्नहरूदेखि अनि सबै हाम्रो मन बाहिर जानदेखि तपाईँले रोक्नुहोस् र सम्पूर्ण हाम्रो ध्यान अनि हाम्रो मन तपाईँतिरै गएको होस् र तपाईँकै वचनमा हामीले पुरै ध्यान दिएर तपाईँसँग नजिक हुन सकेका हौँ। हाम्रो प्रार्थना चढाउँदछौँ येशू प्रभुको नाममा। कहिलेकाहीँ हामीले जीवनमा महत्त्वपूर्ण निर्णयहरू गर्नुपर्ने हुन्छ। हामी जब एकदमै महत्त्वपूर्ण निर्णय गर्नुपर्ने हुन्छ, हामी अलमलमा पर्छौँ, अन्यलमा पर्छौँ अनि कहिलेकाहीँ हतार गर्दछौँ। कहिलेकाहीँ के निर्णय गर्ने, त्यो निर्णय गर्न सक्ने क्षमता पनि हामीमा हुँदैन अनि हामीले केही निर्णय गरिहाल्छौँ।
तर त्यस्ता निर्णय गर्छौँ जुन निर्णयहरू चाहिँ हाम्रो जीवनको निम्ति दुःखदायी हुन्छ। यहाँ आजको खण्ड जुन हामीले हेर्दैछौँ, यो खण्ड अनुसार कतिचोटि हामीले संसारका कुराहरूमा धेरै निर्णय, धेरै सोच विचारहरू गर्न थाल्दछौँ। संसारकै कुरा दिन रात सोचिरहेका हुन्छौँ, त्यसमा कसरी उत्तम निर्णय गर्ने भनेर हामीले विचार घोरिरहेका हुन्छौँ, विचार गरिरहेका हुन्छौँ। तर सबैभन्दा तपाईँको जीवनमा तपाईँले उत्तम निर्णय गर्नुहुन्छ भने त्यो उत्तम निर्णय चाहिँ प्रभुको सेवा गर्नु हो, पवित्र परमेश्वरको सेवा गर्नु उत्तम निर्णय हो। एकचोटि म एउटा पास्टरको घरमा गइरहेको थिएँ, आजभन्दा लगभग 20 वर्ष अगाडि। अनि अहिले उहाँ पास्टर बुवा त प्रभुमा सुतिसक्नुभयो र उहाँले के भन्नुभयो भन्दाखेरि, हामी 3-4 जना थियौँ, अनि भन्नुभयो, भाइहरू यो पास्टरीय सेवा चाहिँ साह्रै गाह्रो रहेछ। मलाई कहिलेकाहीँ चाहिँ यो पास्टरीय सेवा, यो प्रभुको सेवा गर्न रोजेकोमा चाहिँ एकदमै पछुतो लाग्छ। मेरा छोराछोरीले पनि भन्छन् कि भोलि पर्सि त म प्रभुको सेवा गर्दिनँ भनेर उहाँले भन्नुभयो। आज यो वचन बनाउँदै गर्दाखेरि मैले त्यही कुरालाई सम्झेँ। कहिलेकाहीँ हामी पनि त्यस्तै सोच्छौँ कि प्रभुको सेवा गर्न मैले रोजेको जीवनको सबैभन्दा दुःखदायी क्षण हो भनेर कसैले सोचेका छौँ? म यहाँ चर्चमा यतिखेर आएँ, यो चाहिँ मैले एकदमै गल्ती गरेँ। यो प्रभुको सेवा गर्न यहाँ यतिखेर आउन, म बाहिर भएको भए, काममा भएको भए यति कमाउँथेँ, यसलाई भेट्थेँ, यति ठाउँमा घुम्थेँ। प्रभुको सेवा गर्नु चाहिँ एकदमै दिक्क लाग्दो, झन्झटिलो, यो गर्नु नहुने कुरा मैले गरेछु। कहिले त्यस्तो सोच आउँछ कहिलेकाहीँ? यदि त्यो सोच आउँदैछ भने त्यो सोच परमेश्वरबाटको होइन र त्यो सोच सही सोच पनि होइन। जसले परमेश्वरको सेवा गर्न निर्णय गर्दछ, म भन्दछु कि यो वचन अनुसार त्यसले जीवनमा सबैभन्दा महत्त्वपूर्ण र उत्तम निर्णय गर्दछ। यदि तपाईँले पनि आज परमेश्वरको सेवा गर्ने निर्णय गर्नु भएको छैन भने, यदि तपाईँले पनि आफ्नो जीवनमा म परमेश्वरको सेवा गर्दछु भनेर रोज्नुभयो भने त्यो चाहिँ सबैभन्दा उत्तम निर्णय हो। मेरो एकजना भाइले, फुपू दिदीको छोराले मलाई एकचोटि सोधे, दाइ तपाईँ पक्का क्रिस्चियन भएको हो भनेर सोधे। अनि मैले भने, किन शङ्का लाग्छ र भनेर मैले भने, म क्रिस्चियन हो, क्रिस्चियनमा पनि बढ्दै बढ्दै परमेश्वरको ख्रिस्टको सेवा गर्ने, एउटा गोठालो सेवा गर्ने पास्टर भइसकेँ। अहिले पनि यति म लगभग अहिले भनौँ भने त म 33 वर्ष जति भयो प्रभुको सेवा गर्न थालेको। अनि मेरो जीवनमा कुनै शङ्का लाग्छ भनेर, तपाईँ अब पक्का फर्किनुहुन्न भनेर उसले मलाई भन्दै थियो, होइन? कहिलेकाहीँ अनि यो खोइ तपाईँको घर छैन, यो छैन, यस्तो जागिर हामीहरू जस्तै जागिर गरेको भए घर हुन्थ्यो, यो हुन्थ्यो, त्यो हुन्थ्यो। तपाईँलाई कहिलेकाहीँ चाहिँ यो क्रिस्चियन भएकोमा, यो पास्टर भएर यस्तो पास्टरको काम गरेकोमा कहिलेकाहीँ पछुतो लाग्दैन? सबै साथीहरूको उन्नति भएको छ, तपाईँको चाहिँ उन्नति नभएकोमा पछुतो लाग्दैन भनेर भाइले मलाई सोधे। अनि मैले भने, मैले जे निर्णय गरेँ उत्तम निर्णय गरेँ, त्यो निर्णय चाहिँ तिमीहरूले पनि गर भन्ने म चाहन्छु। मलाई कहिले पनि पछुतो छैन। दुःख होला, कहिलेकाहीँ दुःख कष्ट भयो होला, तर त्यो दुःख कष्ट हुँदाखेरि पनि त्यही आनन्द थियो, त्यही खुसी थियो। कहिलेकाहीँ भोको थिएँ होला, तर त्यही सन्तुष्टि थियो। आमेन। त्यसकारण प्रभुको सेवा गर्न तपाईँले यदि रोज्नुभयो भने सम्झिनुहोस्, अरू कसैले तपाईँलाई भन्ला तैँले उन्नति गर्न सकिनस्, तैँले सफलता हासिल गर्न सकिनस्। संसारको नजरमा उन्नति सफलता भनेको के हो? पैसा धेरै, धन सम्पत्ति धेरै हुनु नै उन्नति र सम्पत्ति भनेर भन्छ। मलाई त्यो लाग्दैन। धन सम्पत्ति त हाम्रो देशको महाकविले के भनेछन्, के अरे? हातको मैला सुनको थैला। यो त हातको मैला, जति परिश्रम गर्नुहुन्छ धन सम्पत्ति त आइहाल्छ नि। परिश्रम गरेपछि बाँच्नलाई गाह्रो होला, तर परिश्रमी भयो भने बाँच्न सक्छ। खाने एक पेट त हो नि, एउटा भरी पेट, त्यहाँदेखि बाहिरको एक नाङ्लो ल्याएर तपाईँले मिष्ठान्न राखेर त्यो सबै त खान सक्नुहुन्न, एक थालै खाने हो खाना चाहिँ।
आफ्नो पेटमा जति अट्छ त्यति। धेरै कमाए, धेरै पैसा भए पनि त्यसले त्यति खाने हो। तपाईँ र मैले थोरै कमायौँ भने पनि तपाईँ र मैले त्यति खाने हो। सुत्ने पनि ठुलो एकदमै जतिसुकै विलासी खाटमा भए पनि उसलाई बरु मिठो निन्द्रा नलाग्ला धन सम्पत्ति हुनेलाई। हामीलाई एउटा तन्ना मात्रै ओछ्यायो भने पनि के हुन्छ? मिठो निन्द्रा लाग्छ। त्यो नै ठुलो खुसी आनन्द हो। आमेन। यहाँ यहोशूले यही भनेका छन्। अन्तिममा यहोशूले इजरायलीहरूलाई भन्दैछन् कि तिमीहरू यतिखेर के भएको छन्? सम्पूर्ण इजरायलीहरू मिश्र देशको दासत्वबाट हुँदै उजाड स्थान भएर उजाड स्थानमा 40 वर्ष घुमन्ते जीवन बिताए। अनि यो घुमन्ते जीवन बिताउँदाखेरि उनीहरूको खेत, घर, घडेरी केही पनि थिएन। सम्पूर्ण अस्थायी बास, अस्थायी सम्पत्ति। त्यहाँ हेर्दाखेरि के देखिन्छ? केही उन्नति छैन, केही सफलता छैन। सायद उनीहरू पनि विरक्त भएका थिए होला। मेरो जीवनमा म असफल भएँ, मेरो उन्नति भएन, बरु त्यही मिश्र देशको दासत्वमा भए पनि मजाले त खान्थ्यौँ न। बेला बेला यहाँ भनेको छ नि, हाम्रा छोरा छोरीहरू कराईको वरिपरि बस्थे, मासु खान्थे, खरबुजा खान्थे, लसुन प्याज खान्थे। कस्तो दुःख भए पनि मजाले मिठो मिठो खाना, आफूले चाहेको खाना त पाएको थियो नि। यो उजाड स्थानमा के छ भनेर उनीहरूले भने। जहिले पनि उनीहरू गन्जनाइराखे। त्यही उजाड स्थान चाहिँ उनीहरूको के थियो? सफलताको खुड्किलो थियो। आमेन। उनीहरू पछुताउँदै थिए। बेला बेलामा मोसालाई भने कि तपाईँले हामीलाई किन यहाँ ल्याउनु भयो? के मिश्रमा चिहान थिएन र हामीलाई यहाँ ल्याउनु भयो? खानेकुरा पनि छैन, अब वरिपरि सबै शत्रु राष्ट्र छन्, अनि हामीलाई हाम्रो छोरा छोरीहरूलाई बाँध्ने छन्, दासत्वमा फेरि लग्ने छन्, यहाँ मर्न हामीलाई यहाँ ल्याउनु भएको भनेर उनीहरू पछुताए। बरु हामी एउटा कोही अगुवा चुनौँ र के गरौँ, मिश्रमै हामी जाउँ। हामी कतिचोटि ख्रिस्टमा विश्वास गर्ने व्यक्तिहरूमा यही एउटा समस्या छ। हामी के भन्छौँ? येशू ख्रिस्टलाई मैले विश्वास गरेर, येशू ख्रिस्टलाई मैले येशू ख्रिस्टको सेवा गर्न रोजेर मैले सबैभन्दा ठुलो गल्ती गरेँ, अब मलाई पछाडिकै जीवन ठिक छ। मैले बारम्बार यो क्रिस्चियनहरूको मुखबाट, पास्टर अगुवाहरूको मुखबाट पनि यो सुन्ने गरेको छु। तपाईँहरूले पनि कतिचोटि कोही कोही व्यक्तिहरूबाट सुन्नु भएको होला त्यो, र कहिलेकाहीँ तपाईँको मनमा पनि त्यस्ता कुरा उब्जिन सक्ला। तर यहोशूले अन्तिममा 15 पदमा के भनेका छन्? म र मेरो घरानाले परमप्रभुकै सेवा गर्दछौँ। आमेन। अरूले जेसुकै गरौँ, अरूको मतलब छैन। मतलब भनेको मतलब अरूलाई पनि उत्साह दिइरहेका छन्, उनले उत्साह दिएर परमप्रभुको सेवा गर्न बताइरहेका छन्, जोड दिइरहेका छन्। तर उनले के भन्छन्? निर्णय आज नै तिमीहरूको अगाडि तिमीहरूले निर्णय गर्नुपर्ने कुरा छ। यहाँ के निर्णय गर्ने तिमीहरूले? उनले भन्छन् 15 पदको सुरुतिर, तर यदि परमप्रभुको सेवा गर्न तिमीहरूलाई मन पर्दैन भने त तिमीहरूले कसको सेवा गर्ने आजै तिमीहरूले रोज्न दिएको छ, जबरजस्ती गरेको छैन। परमेश्वरले तपाईँ र मलाई पापको दासत्वबाट छुटकारा दिलाएर त्यो दासत्वबाट हामीलाई छुटकारा दिनुभयो, स्वतन्त्र तुल्याउनु भयो। स्वतन्त्र तुल्याइसकेपछि तपाईँ र मलाई उहाँले चाहिँ यहाँ समाएर तैँले मेरो सेवा गर्नै पर्छ उहाँले कहिले पनि भन्नुभएको छैन। उहाँले सेवा कसको गर्ने हो? रोज। पहिलेकै यिनीहरूलाई यहोशूले के भन्छन् कि तिमीहरूका पिता पुर्खाहरूले युफ्रेटिस नदी पारी पुजेका देवताहरूको। युफ्रेटिस पारी कसले पुजेका थिए? अरू देवी देवता यिनीहरूका कुन पुर्खाले? अब्राहम, अब्राहमका दाजुभाइ, अब्राहमका बुवा, अब्राहमको घरानाले। हामीले यो गएको समय सायद हेऱ्यौँ होला, यहोशूको 24:2 पनि यहाँ लेखेको छ। म फेरि एकचोटि दोहोऱ्याइदिन्छु। यहोशूले सबै मानिसहरूलाई भने, परमप्रभु इस्राएलका परमेश्वर हुनुहुन्छ, उहीले अब्राहम र नाहोरका बाबु तेरह तिमीहरूका पिता पुर्खाहरू युफ्रेटिस नदी पारी बस्थे र तिनीहरूले अरू देवताहरू पुज्दथे। होइन, यिनीहरूले अब्राहम जसलाई परमेश्वरले एउटा पवित्र जाति हुनको निम्ति, उनीबाट पवित्र जाति सृजना गर्नको निम्ति चुन्नुभयो, ती व्यक्ति सुरुमै योग्यको थिएनन्, सुरुमै पवित्र थिएनन्, सुरुमै सृष्टिकर्ता परमेश्वरको मात्रै उनले आराधना गर्दैनथे। उनले युफ्रेटिस नदी पारी के गर्थे?
अरू देवी देवताको जस्तो। तपाईँ र म नेपालमा जुन पुज्दथ्यौँ नि त्यस्तै त्यस्तै कतिजनाले त भन्छन् हाम्रो कतिवटा नेपालीहरूको चाहिँ विशेष गरी आर्यन जातिको पुर्खा को थिए? अब्राहम नै थिए। किनभने अब्राहमको बसोबास मेसापोटामिया हो, युफ्रेटिस नदी पारी भने युफ्रेटिस र तिग्रिस नदीको त्यो बिचको भूभागलाई के भनिन्छ? मेसोपोटामिया। मेसोपोटामिया भनेको दुईटा नदीको बिचको टापु भाग। अनि त्यहाँ अनि आर्यनहरूको, नेपालको आर्यनहरूको अब यो इतिहासमा यसरी भनिएको छ, त्यहाँ मेसापोटामियाबाट सिन्धु नदी अहिले पाकिस्तानमा पर्छ, पहिले पन्जाब प्रान्तमा पर्दथ्यो त्यहाँ, अनि त्यहाँबाट हुँदै इन्डिया हुँदै नेपालतिर प्रवेश गरे भन्ने होइन। भनेपछि त्यहाँ पुजेका जति पनि अहिले यो शिवलिङ्ग भनेर भनिन्छ त्यो सानो सानो त्यस्तो त्यहाँ पनि भेटिएको छ मेसापोटामियामा। अनि प्रकृति सूर्यलाई पुज्ने, रुखलाई पुज्ने, नदीलाई पुज्ने, कति जनावरहरूलाई पुज्ने, ती सम्पूर्ण हाम्रो नेपालमा जुन गरिन्छ त्यो पनि त्यहाँ पाइन्छ। भनेपछि हामी नेपालीहरूले जुन गरिरहेका थियौँ प्रकृतिलाई, जनावरलाई, ढुङ्गालाई, खोलालाई, रुखलाई पुजिरहेका थियौँ, त्यस्तै कुरा चाहिँ अब्राहमले, इजरायलीहरूका पुर्खाले पनि पुज्दथे। अब तपाईँ र मलाई पनि यही कुरा हो, तिमीहरूले कसको सेवा गर्ने रोज? त्यही पहिले गरिरहेका अरू देवी देवताको पूजा गर्ने हो कि अनि त्यसपछि फेरि अर्को कि तिमीहरू अहिले बसेको देशका एमोरीहरूका देवताहरू। अहिले चाहिँ यिनीहरू कहाँ अब बसिसके? कनानको देशमा, परमेश्वरले प्रतिज्ञा गरेको देश यिनीहरूले कब्जा गरिसके। यिनीहरू चाहिँ यो एमोरीहरू बसोबास गरेको ठाउँमा रहेछन् होइन, कि यो एमोरीहरू बसोबास गरेको यिनीहरूका देवी देवताहरू। अहिले तपाईँ र म कहाँ छौँ? एउटा हाम्रो नेपालको या कोरियाको हामीले जति पनि पहिले हाम्रा पिता पुर्खाले बाउ बाजेहरूले पुजे ती देवी देवताको सेवा गर्ने कि अहिले 21औं शताब्दीको देवी देवता? 21औं शताब्दीको देवी देवता के हो? हुन सक्छ प्रविधि हुन सक्छ होइन, अहिलेको नयाँ प्रविधिहरू। अर्को के हुन सक्छ? भौतिक कुराहरू, पैसा हुन सक्छ, रुपियाँ पैसा। अरू
AI।
AI, त्यो त टेक्नोलोजी, त्यही प्रविधि भइहाल्यो। अर्को कुरो काम। सबैभन्दा जिन्दगी नै राति दिउँसो हरेक समय काम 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 काम। कहिलेकाहीँ मैले यसो मेरो बुवा तास खेल्नुहुन्थ्यो बेला बेलामा, अनि राति निन्द्रामा पनि के गर्ने, चौका भनेर एक्का भनेर भनिराख्ने होइन, निन्द्रामा। त्यो खेलेको छैन, सुतिराखेको मान्छे। कहिलेकाहीँ हामी पनि त्यस्तै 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 एकदमै भौतिक कुराहरूलाई यो 21औं शताब्दीले चाहिँ के भन्छ, भौतिकवादतिर, टेक्नोलोजीतिर, प्रविधितिर बढेको कारणले यही नै भौतिक कुरा नै सबै कुरा हो, टेक्नोलोजी प्रविधि नै सबै कुरा। एआई पछि भोलि पर्सि अर्को के आउला होइन, अझ एकदमै के भन्छ परिष्कृत उत्तम स्तरीय प्रविधि आउला, त्यो नै केलाई मान्ने तपाईँले? कसको सेवा गर्ने? परमेश्वरको सेवा गर्ने कि अरू देवी देवता? आज तपाईँको अगाडि यो वचनले पनि आज रोज्ने तपाईँलाई मौका दिएको छ। यहोशूले भन्छन्, म र मेरो घराना, म र मेरो परिवारले त के गर्छौँ? परमेश्वरको सेवा गर्छौँ भनेर भनेका छन्। आज तपाईँहरूलाई पनि यही प्रश्न हो, कसको सेवा गर्ने तपाईँले? 21औं शताब्दीका देवी देवता कि तपाईँ र मेरा बुवा आमा, हजुरबा हजुरआमाले पुजेका देवी देवताको सेवा गर्ने? कसको गर्ने? तपाईँ र मैले रोज्ने हो। जसले परमेश्वरको सेवा गर्न रोज्दछ, जसले पवित्र परमेश्वरको सेवा गर्न रोज्दछ, जसले येशू ख्रीष्टको सेवा गर्न रोज्दछ, त्यसले जीवनकै सबैभन्दा उत्तम निर्णय गर्दछ। आमेन। त्यसकारण एउटा तपाईँले आफ्नो साथीलाई भनिदिनुहोस् त एकचोटि, तपाईँले येशू ख्रीष्टको सेवा गर्न रोजेर जीवनको उत्तम निर्णय गर्नुभएको छ। आमेन। अब पछाडि हट्ने होइन। एउटा हाम्रो गीत पनि थियो पहिले पहिले, राष्ट्रिय गीत, हटी होइन डटी लड्ने नेपालीको बानी हुन्छ। अब पछि हट्ने होइन, अगाडि बढ्ने, ख्रीष्ट येशूमा अगाडि बढ्ने, उहाँको मात्रै सेवा गर्ने, त्यो चाहिँ जीवनको सबैभन्दा महत्त्वपूर्ण निर्णय हो। मलाई कहिले पनि लाग्दैन कि दुःख कष्ट हुन्छ, निराशा हुन्छ, सेवा गर्दाखेरि भिन्दै कुरा हो। तर मैले प्रभुको सेवा गर्न रोजेर चाहिँ सबैभन्दा जीवनको ठुलो गल्ती गरेछु भनेर कहिले पनि पछुतो लाग्दैन। मैले जीवनको उत्तम निर्णय गरेछु नै लाग्छ। त्यही भएर अझै पनि प्रभुलाई भन्छु कि म प्रार्थना गर्छु, प्रभु म मेरो जीवनभरि नै तपाईँकै सेवा गरिराख्न पाऊँ। आमेन। तपाईँहरूमा पनि त्यो हुनुपर्दछ। यहाँ पढ्दै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ, तपाईँले अहिले केही समय निकालेर प्रभुको सेवा गर्दै हुनुहुन्छ। भोलि पर्सि प्रभुले तपाईँलाई बोलाउनु भयो भने, बोलावट दिनुभयो भने पुरा समय प्रभुको सेवा गर्नको निम्ति पनि तपाईँ तयार हुनुपर्छ। अनि कहिलेकाहीँ खाँचो पर्ला, खानेकुरा नहोला, पैसाहरू नहोला, बस्ने आफ्नै घर नहोला, सबैको घर छ, साथीहरूको कमाएको ओरेको, सबैले टन्न खान्छन्, राम्रो लाउँछन्, तपाईँमा त्यो नहोला, कसैले केही पनि नदेला, तर पनि तपाईँले कहिल्यै पछुताउनु नपरोस् र तपाईँले भन्नुहोस् कि मैले जीवनमा उत्तम निर्णय गरेको छु। आमेन। परमेश्वरको, पवित्र परमेश्वरको सेवा गर्न यो हामीले जीवनमै उत्तम निर्णय गर्दछौँ। यो सेवा गर्दाखेरि कसरी गर्ने त? आज हामी यही कुरामा केन्द्रित भएर हेर्नेछौँ। पहिलो कुरा त यहोशू 24 अध्यायको 14 पदको पहिलो भाग अनुसार परमेश्वरको भय मानेर परमेश्वरको सेवा कसरी गर्ने, कसरी गर्न सकिन्छ भन्दाखेरि परमेश्वरको भय मानेर। यहाँ सुरुमा 14 को सुरु पहिलो भागमा यहोशूले यसरी भन्छन्, यस कारण अब परमप्रभुको भय मान। यो एउटा आज्ञा हो, मान्नु पर्यो भय। प्राय मानिसहरू जीवनमा उत्तम निर्णय गर्नबाट चुक्दछन् र दुःख पाउँदछन् अनि कतिजना पछुताउँदछन् पनि। तर जुन मानिसले परमेश्वरको, पवित्र परमेश्वरको सेवा गर्न रोज्दछ, त्यो मान्छेले जीवनकै उत्तम निर्णय गर्दछ। अनि त्यो चाहिँ एकदमै जीवनको सुन्दर पक्ष हो। तपाईसँग 1 करोड कमाउनु र परमेश्वरको सेवा गर्न पाउनु सबैभन्दा त्यो दुईटामा रोज्यो भने, रोज्न दियो भने दुईटामा अन्त 1 करोड भनेपछि मन त्यतै लोभिएला, तर परमेश्वरको सेवा गर्न पाउनु नै जीवनको उत्तम निर्णय हो। परमेश्वरको भय मान्नु चाहिँ जसले मान्दछ त्यो व्यक्ति बुद्धिमान हो, ज्ञानी हो। यहाँ सुन्नु है, परमेश्वरको भय मान्नु चाहिँ नराम्रो कुरो होइन, बुद्धिमान पनि बन्दो रहेछ। तपाईँलाई बुद्धि चाहिन्छ, ज्ञान चाहिन्छ भने त्यो चाहिँ परमेश्वरको भय मानेबाटै सुरु हुँदछ। हामीलाई हितोपदेश 1:7, 9:10 भन्छ, परमप्रभुको भय नै ज्ञानको सुरुवात हो। आमेन। त्यसकारण परमेश्वरको सेवा गर्न तपाईँले रोज्दाखेरि परमेश्वरको भय मान्नु पर्दो रहेछ। परमेश्वरको भय जसले मान्दछ त्यो मान्छे चाहिँ बुद्धिमान हो, किनभने परमेश्वरको भय नै ज्ञानको सुरु हो, बुद्धिको सुरुवात हो। अनि साँचो बुद्धि र ज्ञान परमेश्वरको भय मानेर मात्रै पाइन्छ। किताब पढेर साँचो बुद्धि र ज्ञान पाइने होइन। किताब पढ्नु भने जानकारीहरू पाइन्छ, तपाईसँग धेरै कुराहरूको जानकारी हुन्छ, तर साँचो बुद्धि र ज्ञान पाउनु छ भने परमेश्वरको भय मान्नु पर्दछ। परमेश्वरको भय भनेको चाहिँ परमेश्वरलाई उच्च आदर गर्नु। मैले बारम्बार उदाहरण दिन्छु। भयो कहिलेकाहीँ हामीले कुनै साथीहरूसँग गरिने कुरा र बुवा आमाको अगाडि नगरिने कुरा हुन्छ नि केही कुराहरू। एउटा उदाहरणको निम्ति चुरोट खाने बानी छ भने पनि बाबुआमाको अगाडि फ्याट्टै छोराछोरीले खाँदैनन् नि, होइन? त्यो कारण के हो? बाबु आइहाल्यो भने के गर्छन्? चुरोट खाँदैछ भने पनि के गर्छन्? हत्तपत्त फ्याँक्ने या बाउले नदेख्ने गरी कसरी त्यसलाई म्यानेज गर्ने हो गरिहाल्छन्। कोही कोहीले त गोजी नै हाल्ने होला। त्यस्तो पनि भेटेछ। मैले कुनै विश्वासीलाई भेटेँ, उहाँ चुरोट खाने हुँदै रहेछ, मैले परैबाट देखेँ। अब उहाँबाट छलेर त्यो उहाँले खाएको कुरालाई चाहिँ मैले व्यवस्था गरौँ, उहाँलाई चाहिँ अप्ठ्यारो नहोस्। त्यो परिवर्तन त आफैबाट आउनुपर्छ, मलाई देखेर मात्रै एकछिनको परिवर्तन होइन, त्यो होस् भनेर मैले चाहिँ अलिकति व्यवस्था गर्न खोजेको। उहाँ चाहिँ कस्तो घबराउनु भएछ के गर्ने के गर्ने अतालिनु भएछ। अनि चुरोट त अब फ्याँक्यो, फ्याँक्न पनि सक्नु भएन। यतापट्टि ठडिएको चुरोट थियो यसरी, यतापट्टि उहाँले सट्ट यतापट्टि ल्याउनु भयो, आगो बलेको चाहिँ यतापट्टि लुकाउनु भयो होइन, यहाँ चाहिँ थोरै मात्रै च्यापियो। अनि मैले हात, अब सँगै हिँड्दाखेरि हामी त हात मिलाइहाल्छौँ, उहाँलाई चाहिँ बडो अप्ठ्यारो भएछ, यसो गरेर हात माग्छ भनेर गोजीमा हात हाल्नु भयो, चुरोटसहित बलिरहेको। यसो हेर्छु धुवाँ फुसफुस गइरहेको छ गोजीमा, ल बिचरालाई गाह्रै पऱ्यो भनेर। अनि मैले के गरेँ, ल जय मसीह है, मलाई हतार छ, पछि भेटौँला भनेर म गएँ। उहाँलाई के भयो थाहा छैन होइन। त्यो के हो, उहाँले त्यो लुकाएको चाहिँ के हो, मलाई आदर गरेको कारणले। त्यो डर, डर भनेको चाहिँ यहाँ परमेश्वरको भय भनेको यस्तै डर हो। परमेश्वरलाई हामी सबै यो संसारमा भएको हाम्रो आमा बुवा, यो देशको राष्ट्रपति, प्रधानमन्त्री हुन्छ, उच्च ओहदाका मान्छेहरू, अर्थात् अमेरिकाकै राष्ट्रपति डोनाल्ड ट्रम्प, सबै संसारको शक्तिशाली प्रभावशाली व्यक्तिहरूभन्दा पनि उहाँ के हुनुहुन्छ, उच्च आदरको हुनुहुन्छ। उहाँलाई आदर गरिसकेपछि उहाँको उपस्थितिमा हामीले के गर्नुहुने हो, के गर्नु नहुने हो त मैले बताउनु पर्दैन, किनभने तपाईँले आफ्नो आदर गरेको व्यक्तिको अगाडि के गर्ने के नगर्ने तपाईँ आफैलाई थाहा छ। भय मान्नु भनेको त्यो परमेश्वरलाई हामीले उच्च आदर गर्नुपर्ने छ, यो चाहिँ हो। त्यसकारण परमेश्वरको भय मान्यो भने चाहिँ बुद्धि हुँदो रहेछ। संसारको बुद्धि चाहिँ फोस्रो हुन्छ, खोक्रो र फोस्रो। कहिलेकाहीँ सुन्नुभएको होला नि, फोस्रो मुला भन्छ होइन, खोक्रो रुख भनेर भन्छ नि। रुखको भित्र प्वाल, रुखमा पुरै काठ नभएर भित्र प्वाल छ भने त्यसलाई चाहिँ के भनिन्छ, खोक्रो। प्रायः त्यसको दाम हुँदैन। फोस्रो मुला भित्र चाहिँ स्पन्ज जस्तै मुला छ भने मान्छेले त्यो किन्दैन। संसारले दिने बुद्धि पनि फोस्रो र खोक्रो हुँदछ। यो चाहिँ क्षणिक हुँदछ। यसले जहिले पनि परमेश्वरदेखि टाढा मात्रै गराउँछ, मानिसहरूलाई परमेश्वरदेखि विमुख गराउन थाल्दछ। अहिले संसारका जो मान्छेहरू मै हुँ बुद्धिमान हुनु भन्छन्, तिनीहरूले के भन्छन्, ईश्वरै छैन भन्छ। यो सृष्टि कसरी भयो? यो सृष्टि परमेश्वर बिना भएको हो। आफै के भन्छ, संयोगले माथि एउटा विस्फोटन भयो, ग्यासको विस्फोटन भयो, अनि त्यो विस्फोटन भएर ग्यास सेलाएपछि ठोस वस्तु भयो, पृथ्वीको उत्पत्ति भयो। पृथ्वीमा पनि तपाईँहरूले विज्ञान पढ्नु भएको होला, मैले सबै व्याख्या गर्नु पर्दैन। परमेश्वर बिना सृष्टिको परिकल्पना गर्छन्। सम्पूर्ण कुराहरू, भविष्यको कुरा पनि परमेश्वर बिनै कल्पना गर्दछन्। मान्छे नै सबै कुरा हो भन्ने उनीहरूले ठान्दछन्। मान्छे नै सबैभन्दा बुद्धिमान प्राणी हो भन्छन्। मान्छेभन्दा बुद्धिमान अर्को व्यक्ति पनि छ, त्यो चाहिँ मान्छेलाई सृष्टि गर्नुहुने सृष्टिकर्ता परमेश्वर। आमेन। त्यसकारण संसारले जहिले पनि के गर्दो रहेछ, परमेश्वरदेखि टाढा टाढा। संसारको बुद्धिले चाहिँ परमेश्वरदेखि टाढा गराउँदो रहेछ, परमेश्वरदेखि निरपेक्ष गराउँदो रहेछ, परमेश्वरदेखि भर नपर्ने बनाउँदो रहेछ। यसले अहङ्कारलाई जन्म दिन्छ। म नै सबै हुँ, मान्छे नै सबै थोक हो, मान्छे नै सर्वे सर्वा हो भन्ने कुरामा जोड दिँदछ। आखिर मान्छे के हो? एकचोटि विचार गर्नुहोस् त। बाइबल के भन्छ? मान्छे को हो? मेरो प्रश्न तपाईँलाई। हजुर, ओइली जाने घाँस जस्तै हो जीवन। मान्छे के हो त? तपाईँ को हो? ल, मान्छे भनेपछि तपाईँ पनि मान्छे हो, म पनि मान्छे हो। मान्छेले जतिसुकै घमण्ड गरे पनि मान्छे चाहिँ को हो त? त्यसो त
परमेश्वरको प्रतिरूपमा बनिएको सृष्टि।
त्यो चाहिँ एकदमै उत्तम विचार। आमेन। तर अहङ्कार जाग्छ नि, मान्छेले मै हुँ भन्छ। त्यो मान्छे जाऊ मान्छे को हो त्यतिखेर? बाइबल भन्छ मान्छे धेर घमण्ड गर्नु पर्दैन, त्यो माटो हो, धुलो हो, धुलो, खुट्टाको धुलो हो। यो हामी हिँड्छौँ नि धुलो, माटो होइन त? मरिसकेपछि के हो? माटै हो, माटोमै जान्छ। माटो हामी जन्मिँदा कत्रो थियौँ, त्यो के भएर यत्रो शरीर भयो? माटोमा उब्जिएको कुराहरू खाएर यत्रो भएको, सबै माटो थोप्र्यायो। मूर्ति बनाउँदा हुन्छ नि, सुरुमा एउटा परालको बनाउँछ आकृति, अनि त्यसमा माटोले लिप्दै लिप्दै थोपार्दै जान्छ नि, त्यस्तै हो माटो हो हाम्रो, बढ्दै बढ्दै माटै थपिँदै गएको। अनि यो बुढाबुढी भएपछि के हुन्छ, यो माटो के भन्छ, पखालिँदै यो के भन्छ, खिँदै खिँदै जान्छ, हाड र छाला मात्रै हुन्छ। अनि त्यो हाड छाला पनि एकचोटि डङडङ्ग लड्छ, त्यसपछि के हो, माटोमै मिल्छ। चाहे गाडौँ चाहे जलाउँ, त्यो मिल्ने।
माटो। जतिसुकै फुर्ती लाए पनि अन्तिममा माटै हो। जतिसुकै अहङ्कार गरे पनि, जतिसुकै ठुलो विद्वान वैज्ञानिक भए पनि, सारा संसारलाई राज्य गर्ने सम्राटै भए पनि, अरबौंपति खरबौंपति भए पनि अन्तिममा त्यो पनि माटो नै हो। बाइबलले त्यही भन्छ, माटो नै हो, होइन? अर्को के भन्छ? मान्छे एक मुठी सास हो। कति फुर्ती लगाउँछ, यो फोक्सोमा कति सास अट्छ, सबै झिकिदिउँ त के हुन्छ, त्यो डङ्ग्रङ्गै लड्छ। एक मुठी सास केही पनि होइन, फुर्ती धेरै मान्छेले लगाउनु पर्दैन। अर्को के हो? मान्छे किरो हो भन्छ। किरा एक प्रकारको किरा त हो, स्याउ स्याउती चलेको छ अहिले, अनि किरा पनि चल्छ, एउटा समय आएपछि सकियो। हाम्रो आयु कति हो? जति फुर्ती लगाए पनि त्यहाँदेखि सकियो। बढी बाँच्नेले पनि ल 120 देखि बढी बाँचेको त हिजो आजको रेकर्ड छैन होला, होइन? 120, 30 ल 50 भनिदिउँ, बढीमा 200 वर्षै राखिदिउँ, त्यसपछि के फुर्ती लाग्ने, सक्यो उसको। मान्छेले घमण्ड गर्नु हुँदैन। मान्छेले परमेश्वरदेखि टाढा, यो संसारको बुद्धिले परमेश्वरदेखि टाढा बनाउन खोज्छ, अहङ्कार ल्याइदिन्छ, घमण्ड ल्याइदिन्छ, मै हुँ भन्छ, मान्छे नै सर्वे सर्वा हो भन्छ। तर अन्तिममा मान्छे मृत्युसँग के गर्नुपर्छ? आत्मसमर्पण गर्नुपर्छ। ऊ केही पनि गर्न सक्दैन, माटैमा मिल्नुपर्छ। उसका सम्पूर्ण अहङ्कार, उसको धन सम्पत्ति, उसको ज्ञान बुद्धि सबै त्यतिखेर माटोमा मिल्छ। उसले केही लग्न पाउँदैन, उसले आफूलाई पनि बचाउन सक्दैन। सर्वे सर्वा हुँ भनेको व्यक्तिले आफैले आफूलाई बचाउन सक्दैन भने त्योभन्दा दुःखदायी समय र क्षण के होला? बुद्धिमान मान्छे को हो त? त्यसो त भन्दाखेरि जसले परमेश्वरको भय मान्छ, जसले संसारको ज्ञान बुद्धिमा होइन तर परमेश्वरमा आफ्नो जीवनको जग बसाल्दछ। येशू ख्रीष्टले एउटा उखान अर्थात् दृष्टान्त भन्नुभयो बुद्धिमान मानिसको र मूर्ख मानिसको। उहाँले के भन्नुभयो भन्दाखेरि दुईटा मान्छे थिए, दुईटा मान्छेले आफ्नो घर बनाए। एउटा मान्छेले आफ्नो घर चट्टानमाथि बनायो, अर्को मान्छेले आफ्नो घर बालुवामाथि बनायो। अब दुवैका घर एउटा चट्टानमाथि छ, एउटा बालुवामाथि छ। प्रकृतिको के भयो? ठुलो आँधी चल्यो। आँधी चलेपछि ठुलो वर्षा भयो। वर्षा त्यो आँधीले हिर्कायो घरलाई। जुन बालुवामा बनाएको थियो के भयो? पानी परेपछि त पानीले त बालुवा बगाउँछ नि, अनि हावाले बेसरी धकेलेपछि त्यसको ठुलो विनाश भयो। तर चट्टानमाथि बनाएको चाहिँ के भयो? स्थिर भइरह्यो। बुद्धिमान मानिसको रहेछ चट्टानमाथि घर बनाउने रहेछ। परमेश्वरले दिने, परमेश्वरको भय मानेर आफ्नो जीवन स्थापित गर्ने मान्छे चाहिँ त्यो चट्टानमाथि घर बनाउने मानिस हो। अनि त्यो चट्टान चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। तपाईँ र मेरो जीवनको जग हामीले यदि येशू ख्रीष्टमा स्थापित गरेका छौँ, परमेश्वरको भय मानेर परमेश्वरको बुद्धिमा स्थापित गरेको छौँ भने तपाईँ र मेरो शरीर लडाउला, तर तपाईँ र मलाई विनाश गर्न सक्दैन। त्यही भएर प्रभु येशू ख्रीष्टले के भन्नुहुन्छ? शरीर मार्नेसँग नडराऊ, तर प्राण नाश गर्नेसँग चाहिँ डराऊ भन्नुहुन्छ। शरीर त सबैको जान्छ नि एक दिन, ढिलो चाँडो मात्रै हो। हामीलाई दुःख कष्ट देलान्, सताउलान्, ल मार्लान् नि खेदो गरेर सतावट दिएर, यति मात्रै हो, चाँडो र ढिलो मात्रै हो। सबैजना मर्छ, यहाँ कोही अमर छैन शरीरमा, ढिलो चाँडो हो। सतावटले हामी मर्छौँ होला, अर्को रोग बिमारले मर्छ, अर्को दुर्घटनाले मर्छ, अर्को आफ्नो आयुले मरे पनि त्यो केही न केही त रोग बिमार त केही त केही लागेरै मर्छ नि त, कमजोर भएरै मर्छ, दुःख पाएरै मर्ने हो सबैजना। कोही कोही मात्र दुःखलाई धेरै अनुभव गर्न पाउँदैन, फ्याट्टै जान्छन्, हार्ट एट्याक होला, ब्रेन स्ट्रोक होला, दुर्घटनामा अचानक पर्ला, स्वाट्टै जानु, केही धेरै दुःखै कष्ट नभोगिकन। तर जेसुकै होस्, सम्पूर्ण जाने ठाउँ त्यही हो। त्यसकारण तपाईँको जीवनको जग कहाँ बसाल्नु भएको छ? के परमेश्वरमा बसाल्नु भएको छ कि संसारको खोक्रो ज्ञान बुद्धिमा? संसारको खोक्रो ज्ञान बुद्धि चाहिँ के हो? यो संसारको दर्शन होइन, खोक्रो दर्शन अनि मानव निर्मित धर्महरू। मान्छेले दिनादिन नयाँ नयाँ धर्म बनाएको छ। क्रिस्चियनहरू वृद्धि भयो अरे, अनि मैले सुनेको केही व्यक्तिबाट क्रिस्चियनहरू एकदम वृद्धि भएको छ। केबाट वृद्धि भयो? तिनीहरूको हामीले के गरौँ? यसो अवलोकन गरौँ र हामी पनि त्यस्तै गरौँ। अनि के हुन थाल्दछ? हाम्रो पनि हुन थाल्दछ।
अनि अब क्यारिस्मेटिकमा विशेष गरी अन्य भाषाको भनेर अरू विभिन्न आवाजहरू निकाल्ने छ, पछाडि लड्ने छ। ओशोमा ठ्याक्कै अहिले त्यस्तै गरिदिन थाल्छ। त्यो चाहिँ के अरे, क्रिस्चियन बढ्यो, हामीले यसै गऱ्यो भने बढ्छ भनेर, अनि बढ्न पनि थालेछ उनीहरूको। अर्को आउँछ प्रेमका कुरा गर्नुपर्छ, येशू मसीहको नाम लिनुपर्छ भनेर के हो त, साँच्चै आएको छ, त्यस्तै त्यस्तै भएको छ, बढेको पनि देखिन्छ है। मान्छेहरूले नक्कल, क्रिस्चियनको नक्कल, क्रिस्चियनहरू त शनिबार शनिबार, आइतबार आइतबार या एक दिन हप्ताको एक दिन आराधना गर्न भेला हुन्छ, भेटी उठाउँछ अनि वचन दिन्छ। हामीले पनि त्यस्तै गऱ्यौँ भने हुन्छ भनेर उनीहरूको पनि प्रवचन दिनेछ, भजन गाउने यसरी हप्तामा एकचोटि भेला भएर त्यसो गर्ने खालको छ। हाम्रो नक्कल जहिले पनि हामी के हौँ, हाम्रो नक्कल गरे पनि हामी के हौँ, उदाहरण चाहिँ हामी नै हौँ। हामी परमेश्वर नै हुनुहुन्छ। अनि उनीहरूले चाहिँ परमेश्वरको सिको सिकेर अर्को बनाउने, त्यो चाहिँ के हो, सक्कली सामान हेरेर नक्कली डुप्लिकेट सामान निकाल्ने जस्तो। अब डुप्लिकेट र सक्कलीमा तपाईँलाई ओरिजिनल र डुप्लिकेट ल्याएको छ भने बराबर प्राइस छ भने कुन तपाईँले रोज्नुहुन्छ? ओरिजिनलै हो नि त। त्यसकारण संसारको बुद्धि चाहिँ के रहेछ, डुप्लिकेट रहेछ। परमेश्वरको बुद्धिको त्यो चाहिँ कमर्सल छ। परमेश्वरको बुद्धि, परमेश्वरको भय मान्नु चाहिँ उच्च बुद्धि हो, त्यो चाहिँ साँचो बुद्धि हो। त्यसकारण हामी के गरौँ, हाम्रो जीवनको जग नै परमेश्वरमा बनाऊ, हाम्रो जीवनको जग नै येशू ख्रीष्टमा बनाऊ। हामी परमेश्वरको भय मानेर जाउँ। परमेश्वरको भय मान्दै हामीले सेवा गऱ्यौँ भने अनि के गर्न सक्छौँ, हामीले हाम्रो जीवनकै सबैभन्दा उत्तम निर्णय गर्दछौँ। त्यो चाहिँ अहिले तपाईँले अनुभव नगर्नुहोला। कहिलेकाहीँ मान्छेले के गर्छ, मान्छेले कुनै काममा हात हाल्छ, त्यतिखेर उसले के भन्छ, बिचबिचमा पछुताउँछ पनि, अनि जब त्यसको फल पाउँछ अनि उसले के भन्छ, हात त्यतिखेर सुरु गर्दाखेरि त बेकार गरेछु जस्तो भएको थियो, अहिले त यो पो रहेछ गर्नुपर्ने भन्छ नि, होइन? येशू ख्रीष्टलाई पछ्याउने, येशू ख्रीष्टको सेवा गर्ने पनि यही हो। अहिले चाहिँ के हो, गल्ती गरेछु कि जस्तो, अलिक केही कमजोर निर्णय गरेछु कि जस्तो लाग्ला, तर पछि के हुन्छ, जब हामी परमेश्वरको सन्मुख पुग्दछौँ अनि त्यतिखेर हामी के भन्छौँ, वाह, मैले त सबैभन्दा जानेर होस् कि अन्जानमा होस्, मैले त जीवनको सबैभन्दा ठुलो निर्णय गरेको रहेछु। आमेन। अनि त्यतिखेर तपाईँले कति खुसी अनुभव गर्नुहुनेछ, त्यो खुसी व्याख्या गरेर साध्य पनि छैन। कस्तो अनुभव हुन्छ, धेरै खुसी भयो भने कस्तो अनुभव हुन्छ तपाईँ आफैले अहिले अनुमान लगाउन सक्नुहुन्छ। के तपाईँले परमेश्वरको भय मान्दै हुनुहुन्छ? के तपाईँले परमेश्वरलाई उच्च आदर दिएर जीवन जिउँदै हुनुहुन्छ? विचार गर्नुहोस्। छैन भने आजै प्रभुलाई भन्नुहोस् कि प्रभु, आजैदेखि तपाईँको भय मानेर तपाईँलाई उच्च आदर दिएर तपाईँको आराधना गर्न, तपाईँको सेवा गर्न म रोज्दछु। मेरो रोजाइ तपाईँको सेवा गर्नुहुनेछ भनेर तपाईँले रोज्नुहोस्।